व्यक्तित्वज्यूहरू, विभिन्न अन्नपूर्ण गाउँपालिकाभित्र र अन्य बाहिरबाट रहनुहुने विद्यालय, हरेक विद्यालयका प्रधानाध्यापकज्यूहरू एवं शिक्षक मित्रहरू, विभिन्न आमा समूह तथा महिला समूहका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, विभिन्न वडाबाट अन्नपूर्ण गाउँपालिका कार्य समिति रहनुहुने सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरू एवं वडाध्यक्षज्यू एवं जनप्रतिनिधिज्यूहरू, यस विद्यालयमा व्यवस्थापन समितिको रूपमा रहनुहुने विद्यालय व्यवस्थापन समिति अध्यक्ष, पूर्व अध्यक्ष, सदस्यज्यूहरू, पूर्व अध्यक्षज्यूहरू, शिक्षक अभिभावक सङ्घका अध्यक्षज्यूहरू, पूर्व अध्यक्षज्यूहरू, सम्पूर्ण अभिभावकज्यूहरू, विभिन्न विद्यालयबाट पाल्नुहुने र यो स्वर्ण महोत्सव समारोहमा विभिन्न प्रतियोगितामा भाग लिनुहुने विभिन्न विद्यालयका प्यारा विद्यार्थी भाइ बहिनीहरू, यहाँ हरेक क्षेत्रबाट सहयोग गर्नुहुने यो विद्यालयको संस्थापन कालदेखि हालसम्म सहयोग गर्नुहुने सहयोगदाताहरू, चन्दादाताहरू, जग्गादाताहरू सबैमा म मेरो व्यक्तिगत साथै यो विद्यालयको पूर्व शिक्षकको हैसियतले मलाई यहाँ निम्ता गर्नुभएको छ, त्योतर्फ र म यो विद्यालयमै पढेको 37 सालको विद्यार्थी, बीचमा आएर विद्यालय व्यवस्थापन समितिको सदस्य र बीचमा आएर म यहाँको शिक्षक र अहिले पूर्व शिक्षकको हैसियतले यहाँहरू सबैमा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु, स्वीकार गर्नुहोला। म लामो समय लिन चाहन्न। म केवल पूर्व शिक्षकहरू पनि यहाँ उपस्थित छन्, यो कार्यक्रमको निमित्त अपनत्व लिएका छन्, यहाँ सबैको सहभागिता छ भन्ने एउटा जनाउनलाई र यो कार्यक्रम भव्य र सभ्य रूपमा सफल होस् रहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। मैले भन्नुपर्ने विषयवस्तुहरू खासै छैनन्। हाम्रो विद्यालयको प्रतिवेदनमा पनि समेटिएको कुरा छ र पूर्व वक्ता उप विद्यार्थीबाट पनि यहाँ आइसकेको छ। म ती विषयवस्तु दोहोऱ्याएर यहाँहरूको महत्त्वपूर्ण समयलाई खेर फाल्न चाहन्न। मेरा शब्दहरू न कि यसले यहाँ उभिएपछि लामो बोल्छ, धर्म लामो बोल्न सक्ने मान्छे हो भनेर मलाई धेरैचोटि यहाँहरूले भन्नुभएको छ। मैले पनि यहाँहरूलाई चिनिरहेको छु, यहाँहरूले मलाई चिन्नुभएको छ। मैले त आज खास यो विद्यालयमा पूर्व शिक्षकको हैसियतले उभिएर आफ्ना दुई चार शब्द भन्न पाउँदा गौरवान्वित छु। आफ्नो यो काखमा रहेको आफ्नो जमिनमा जोडिएको विद्यालय यत्रो 50 वर्ष पार गरेको अवसरमा, एउटा आधा शताब्दी पार गरेको अवसरमा जुन हामी यो कार्यक्रम मनाउन पाइरहेका छौँ, योमै गौरवान्वित छु। आफ्नो कारणले म यहाँ बसाइ सरेर गए पनि मेरो मनमुटु मस्तिष्क हरेक क्षण पल यो विद्यालयमा नै छ। तर मेरो व्यवहारिक र आफ्नो घरायसी कारणले यहाँ जति समय दिन नसके पनि आफ्नो तह र तब्काबाट गर्ने सहयोगमा मेरो कुनै कन्जुसाइ छैन भन्ने म यहाँलाई अवगत गराउन चाहन्छु। यहाँको इतिहासको कुरा स्मरण गर्नै पर्छ। मेरो अग्रज आदरणीय बुवाहरू एके प्रसाद शेरचन, पूर्ण प्रसाद भट्टचन, पदम बहादुर शेरचन लगायत धेरै व्यक्तित्वहरू, सन्तवीर गुरुङ, लेफ्टिनेन्ट खमन सिंह गुरुङ, सन्त कुमारी गुरुङ, उहाँहरू अग्रज बुवाहरूको एकदमै मेहनत, उहाँहरूको एकदमै शिक्षाप्रतिको लगावले यो विद्यालय यहाँसम्म आएको हो। म 37 सालको विद्यार्थी भइरहँदा कक्षा कोठामा पानी चुहिएको अवस्था, बस्ने बेन्चहरू फर्निचरहरूको अभाव, सल्लाहका रुख काटेर मुढामा बसेको अवस्था, त्यो दुःखदायी दिन र यहाँसम्म उहाँहरूले प्रगति गरेर ल्याउँदा अहिले झलझल दरबार झलझल बलिरहेको अवस्थामा म खुसी नहुने कुरै भएन। अहिलेको आधुनिक शिक्षा प्रणाली सुरु भइसकेको छ, जहाँसम्म लाग्छ कम्प्युटर, प्राविधिक शिक्षा, इन्जिनियर बन्ने बनाउने हाम्रा भविष्यका कर्णधार बालबालिकाहरूलाई हामी यो आधुनिक शिक्षातिर मोडिरहेका छौँ। हामी लाग्छ त्यो बेलाको अवस्थामा हामीले सुन्दा यो विद्यालय त अझ 22-23 सालमै स्थापना भएको थियो, तर त्यसको इतिहास कहीँ कतै उल्लेख नभए पनि अग्रजहरूले भन्ने गर्नुहुन्थ्यो 22-23 सालमा यो बिरेठाटी मावि हुनुभन्दा अगाडि हिमालय संयुक्त मावि भनेर थियो। हामीले त्यसरी पर्वतको केही भागहरू देउपुर मोरिया लगायत यो मिलाएर त्यहाँका अग्रजहरूले तयार गरेर हिमालय मावि सञ्चालन गरेका थियौँ भनेर भन्नुहुन्थ्यो। तर त्यो लिखित रूपमा नभेटिएपछि, आधिकारिक रूपमा प्रमाण नभएपछि यी कुरालाई हामीले 32 सालमा स्थापना भएको, त्यहाँबाट नै आधिकारिक कुरा थाहा भएको, ती कुराले गर्दा हामी आधिकारिक रूपमा 32 साललाई 50 वर्ष पार गरेर 82मा यो महोत्सव मनाउन पायौँ। यो महोत्सवको अवसरले हामी सबैमा एकताको भावना छल्किएको छ। सबैले यो विद्यालय मेरो हो भन्न पाउनु भएको छ, पाएका छौँ। अतिथि मञ्चमा आसीन अग्रजहरूले यो विद्यालयलाई माया मान्नु भएको छ र अझै पनि माया मानेर यहाँका आवश्यकता के हुन्, कसरी पुरा गर्न सकिन्छ भन्ने कुरामा दुई मत नराखिकन सबैको एक मन एक ढिक्का भएर यो विद्यालयलाई प्राविधिक शिक्षाको धारदेखि अरू व्यवस्थापन संकायतर्फ र अरू उच्च शिक्षा, हामीले +2 मात्रै होइन, यो क्षेत्रमा आवश्यक भनेको क्याम्पसको पनि आवश्यक छ भन्ने कुरा म यहाँ राख्दै गण्डकी प्रदेश सरकारले अघि नै भनिसक्नु भएको छ, यसलाई म जोरदारका रूपमा मैले पनि प्रस्तुत गर्दै रिङ रोडको आवश्यकता छ। यो रिङ रोड तत्काल नै चाहिँ यो चानेचुने बजेट होइन, अरबौंको बजेटले पक्की सडक निर्माण होस् र यहाँ आउने विद्यार्थीहरू पहेँलो बसमा गुडेर आउन्, यही शुभकामना व्यक्त गर्दै समयको पाबन्दी छ, बोल्ने कुराहरू धेरै थिए तर अवसर मिले फेरि राख्ने गरी यहाँहरूको माझबाट बिदा हुन चाहन्छु र यो विद्यालयको सधैँ उच्च भविष्य कामना गर्दै यहाँ धेरै लामो समय व्यक्त गर्ने, लामो समय प्र भएर पनि चलाउनु हुने पूर्व शिक्षक शेषकान्त पौडेल पनि आउनुभएको छ। सायद उहाँले पूर्व प्रहरूको तर्फबाट पनि केही कुरा राख्नुहुनेछ। मबाट छुटेका कुराहरू उहाँले 150 भन्दा बढी पूर्व शिक्षकहरूको भावना प्रतिनिधित्व हुने गरी राख्नुहुनेछ भन्ने आशा र विश्वासका साथ सबैलाई धन्यवाद ज्ञापन गर्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्त जय बिरेठाटी मावि, हस् जय, धन्यवाद।